यो खालके काम चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई मैले राम्रो भन्दैछु, हाम्रो मङ्पुको सरस्वती हाई स्कुलको चाहिँ यसरी रिजल्ट बिगारेको छ, हेर्नुहोस्, डल्लै रिजल्ट बिगारिदिएको छ। यो चाहिँ नि के गरेको हो, कसो गरेको, कसरी बनाएको यो रिजल्ट। र मेरो प्यारो फेसबुकको साथीहरू, म किन आएको भन्दाखेरि नि तपाईँको मेरो छोरी चाहिँ तपाईँको क्लास 9 मा पढ्थ्यो र पोहोर पनि फिजिकल साइन्स बिगारेको थियो र पोहोर फिजिकल साइन्स बिगार्दाखेरि चाहिँ तपाईँको यसपालि पनि बिग्रिन्छ भनेको थिएँ र यसपालि पनि बिगारेको छ फिजिकल साइन्स चाहिँ। तपाईँको कसरी बिगारेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, मैले तपाईँको स्कुलबाट त निकालेर ग्याम्बिट स्कुल हालेँ है। ग्याम्बिट स्कुल मलाई अचम्मै राम्रो लागेको छ। जोसुकैले जेसुकै भने म एकपल्ट मिटिङमा गएँ, सबै कुरो बुझेँ, सबै कुरो ग्याम्बिट स्कुल A1 मलाई राम्रो लागेको छ, म सल्युट दिन्छु ग्याम्बिट स्कुललाई। र सरस्वती हाई स्कुललाई चाहिँ म के भन्दैछु भनेपछि चाहिँ हेर्नुहोस्, जुन फिजिकल साइन्स थियो त्यो फिजिकल साइन्समा तपाईँहरूले यो मेरो डल्लै क्लिप अब रिजल्टै हेर्छु भने म देखाइदिन्छु। यो तपाईँको 07 लेखेकोमा पनि तपाईँको अर्कै मुनि भित्रबाट यो मार्कल सेतो उयोले मार्कलले कोरेर पछाडिपट्टि अर्कै छ नम्बर तपाईँको। यो हेर्नुहोस्, तपाईँको यो पनि पछाडिपट्टि बेसी नै मार्क्स आएको रिजल्ट छ र तपाईँको यो यसमा पनि कोरिदिएको छ, यसमा पनि कोरिदिएको छ है। तपाईँको यसमा पनि भित्र ठुलो मार्क्स छ र यसमा पनि कोरिदिएको छ, यसमा पनि पछाडि बेसी नै मार्क्स आएको छ र यो कोरेर चाहिँ साथीभाइहरू फेल गरिदिएको छ। कसरी भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त मेरो साथीभाइहरू, यहाँ पास लेखेको छ। तपाईँहरूलाई म अब राम्रोसँग देखाउँछु यो सबै पास। र साथीभाइहरू मेरो यहाँ टोटल ग्रान्ड उयो जुन छ यो यस्तो यस्तो यो 239 है, योहरू यो जुन लेखेको छ यो टोटल मार्क्सहरू ग्रान्ड टोटल मार्क्स र यहाँनिर लेखिदिएको छैन। यहाँ के लेखिदिएको छ भन्दाखेरि त्यो मार्क्स लेखिदिएर पनि तपाईँहरूले चिन्नु हुँदैछ होला। यो तपाईँको यो पास लेखेको यो मार्क्स हेर्नुहोस् त, यहाँनिर तपाईँको चाहिँ 3558 छ। र सरस्वती हाई स्कुलको म टिचरहरूलाई के भन्छु भनेदेखि चाहिँ, सरस्वती हाई स्कुलको टिचरहरूलाई के भन्छु भनेदेखि चाहिँ तपाईँहरूले त्यस्तो कुरो नगरिदिनुहोस्, किनभनेदेखि यसरी नगर्नुहोस्। के भनेदेखि हेर्नुहोस्, यो सबै घोटाला गरिदिएको छ। यहाँनिर पास बनाएको पनि तपाईँहरूले हेर्नुहोस्, यहाँ पास बनाएको पनि फेल गरिदिनु भएको छ। यहाँ हेर्नुहोस्, पास बनाएको पनि फेल, मेरो मात्रै होइन, नानीको रिजल्ट अर्को साथीको पनि गरिदिएको छ अरे है, यसरी गरिदिएको छ। हेर्नुहोस् त, यो अन्य अत्याचार गरेको छैन सरस्वती हाई स्कुलले। के गर्नु खोजेको? ठिकै हो, मान्छु मेरो नानीले यो रिजल्ट बिगार्यो है। तपाईँको यसको मैले एन्सर हेर्नु पनि गएँ, एन्सर हेर्दाखेरि मलाई अब म त्यस्तो त होइन, त्यसको लागि छोराछोरी पढाएको अलिकति ज्ञानी होस्, बुद्धि होस्, भित्रभित्र कुरोहरू चाल पाएस् भनेर, र म त्यति साह्रो डरलाग्दो पढेको मान्छे होइन हो। मैले क्वेसन पेपर हेरेँ, तर मैले त्यस्तो पेपर हेर्नु जान्दिनँ र त्यो पेपरको मैले फोटो खिचेर लगेर म अलिक जान्नेलाई देखाउँछु नि भन्दाखेरि मलाई दिनु भएन, हुँदैन अरे त्यो स्कुलको रुल अरे भन्नुभयो। र मान्छु म ठिकै हो, तर के भएको छ भन्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो रिजल्ट चाहिँ हेर्नुहोस् न, अब पास गरेको पनि फेल बनाइदिएको छ है, यो पास बनाएको पनि फेल गरिदिएको छ, यहाँको सबै घटाइदिएको छ, यहाँको मार्क्स घटाइदिएर फेरि यी पहिला बेसी बेसी लेखेको थियो, ल सेतो मार्करले कोरेर सबै मार्क्स घटाइदिएको छ। र यो चाहिँ के गरिदिएको Saraswati second high school मङ्पुको top school हो। हेर्नुहोस् त भाइ, यहाँ त मङ्पुको टप स्कुल हो। मैले भन्दैछु तपाईँहरूलाई बारम्बार हेर्नुहोस्, यस्तो खालके नगर्नुहोस्। सायद कुनै जग्गा यो रिजल्ट चाहिन्छ र लगेको भएदेखि के गर्नुहुन्थ्यो तपाईँहरूले? खेलाइची गरेको तपाईँहरूलाई त आफ्नो जन्म दिने बाउआमाहरू जस्तो पो त्योभन्दा ठुलो मानेर मैले गरेको थिएँ। यो खालके काम चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई मैले राम्रो भन्दैछु, हाम्रो मङ्पुको सरस्वती हाई स्कुलको चाहिँ यसरी रिजल्ट बिगारेको छ, हेर्नुहोस्, डल्लै रिजल्ट बिगारिदिएको छ। यो चाहिँ नि के गरेको हो, कसो गरेको, कसरी बनाएको यो रिजल्ट है? कति मान्छु म कतिवटा सब्जेक्टमा त्यो थाक बुङ हुँदाखेरिदेखि मिस भएको हुन्छ, मान्छु म, तर यति डरलाग्दो त मिस त हुँदैन त। यो नम्बर मिस भयो भने यहाँ पास लेखेको त पास हुनुपर्थ्यो, फेल लेखेको फेल हुनुपर्थ्यो। यो खालको अत्याचार नगर्नुहोस्। म भन्छु सरस्वती हाई स्कुल खतम भएर गएको छ, म दिन्छु ग्यारेन्टी, खतम भएर गएको छ। किनभने मलाई पनि थाहा छ, सबैलाई पनि थाहा छ यो कुरो। सरस्वती स्कुल चाहिँ हाई स्कुल चाहिँ खतम भएर गएको छ। हेर्नुहोस्, म भनेको विशेषले यो खालके नगर्नुहोस्। यो रिजल्ट कहीँनिर काम लाग्ने भएदेखि नि कस्तो अप्ठ्यारो हुन्थ्यो। यस्तो नगर्नुहोस् है दोबारा। हामी गरिब दुखी केटाकेटीलाई हेप्नु भयो कि अर्को ठुलोको भएदेखि के गर्थ्यौ? अरूको ठुलोको भए के गर्थ्यौ तिमीहरूले रिजल्ट? हाँ, फोन गरेर बनाइन्थ्यो होला पहिल्यै, गरिब दुखी भनेर हेपेको। म भन्दैछु स्कुलको टिचरहरूलाई, क्लास टिचरदेखि लिएर माथिसम्मकोलाई भन्दैछु, राम्रोसँग गरिदिनुहुन्छ भने राम्रोसँग गर्नुहोस्। खतम भएर गएको छ स्कुल, खतम भएर गएको छ।
यो कमेन्टमा लेख्नुहोस् त खतम छ कि राम्रै छ। हेर्नुहोस् खतम भएर गएको छ। र मैले हाल्दैछु नानी ग्याम्बिट स्कुल राम्रै छ, भइरहेको छ, ओके लागेको छ मलाई। त्यो ग्याम्बिट स्कुलको धेरै कुराहरू पनि गर्नुपर्ने छ, म गर्नेछु। तर यो खालको रिजल्टहरू चाहिँ नबनाइदिनुहोस्, तपाईँहरूले बुझ्नुहोस्। यसमा कालो यो खालको दागहरू नलाइदिनुहोस्, मजा आउँदैन यस्तो खालको कुराहरू चाहिँ। सुन्नुहोस् है कान खोलेर, गरिबको छोराछोरीलाई मात्र नहेर्नुहोस्। ठुलोको छोराछोरी पैसा हुने भएदेखि के हुन्थ्यो थाहा छ? भित्रभित्र मिलाउनु हुन्थ्यो नि। हाम्रो गरिब दुखीकोलाई हेला नगर्नुहोस् नि, हेला। म पनि विशेष भुजेल हो नि, हेला नगर्नुहोस् है। म भन्दैछु, एक दिन भनेको छ स्याललाई दशा लाग्यो भने गाउँ पस्छ भनेको छ कि, कुन दिन दशा लागेको दिन चाहिँ नि गाउँ पसेको भेट्छु कि, त्यति बेला हुन्छ नि, त्यति बेला हुन्छ। यस्तो नगर्नुहोस् भन्दै मेरो फेसबुक साथीहरूलाई पेसर हुँदै जाँदैछ। बाई बाई मेरो फेसबुक साथीहरूलाई।